नेपाल निर्माण स्पेशलमा यहाँलाई स्वागत गर्न चाहन्छु। हिमालय टेलिभिजनले हिमालय इभेन्ट्स अनुरूप जहिले गरिरहन्छ यो third year of continuation, we call it CNI Nepal निर्माण, जसलाई प्रेजेन्ट गरेको थियो जगदम्बा स्टिल्सले। र जगदम्बा स्टिल्सले प्रेजेन्ट गरेको यो प्रोग्रामको हामी सर्टर भर्सनमा तपाईँहरूलाई क्लिप्सहरू लिएर आएर प्यानल डिस्कसनहरू प्रेजेन्ट गर्दैछौँ नेपाल निर्माण स्पेशलमा, अनि साथ दिइरहेको छु म प्रेस्काले। वेल, आजको प्यानल डिस्कसन भेरी इन्ट्रेस्टिङ, अनि भेरी इन्ट्रेस्टिङ यो प्यानल डिस्कसनमा we're talking about sports this week. स्पोर्ट्सको बारे कुरा गर्दाखेरि यो one of the interesting panel पनि रहेको थियो, जहाँ चाहिँ मेजर पर्सपेक्टिभबाट खेलाडीले पनि आफ्नो कुरा राखिरहनु भएको थियो। त्यसपछि the change पार्टमा हाम्रो सेक्रेटरीहरूले पनि आफ्नो कुरा राखिरहनु भएको थियो। विवाद पनि धेरै थियो, लम्बेको पनि धेरै थियो, but however the program and the डेको highlight one of the session चाहिँ हाम्रो स्पोर्ट्स डिस्कसन नै थियो। Please go and have a look about this wonderful panel discussion. We're going to be right back waiting for you.
नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हिमालय टेलिभिजनको नेपाल निर्माण अभियान अन्तर्गत हाम्रो पोलिटिक्स एन्ड स्पोर्ट्स विषयको यस सेसनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा हामीले हाम्रा केही पाहुनाहरूलाई निम्त्याएका छौँ। उहाँहरूलाई डायसमा निम्त्याउनु अगाडि स्पोर्ट्सको विषयमा छोटो कुराकानी गर्न चाहन्छु। हामी छौँ नेपाल निर्माण अभियानमा। नेपाल निर्माण गर्नुपर्ने अत्यावश्यक छ। विशेष गरेर 2072 साल वैशाख महिनामा गएको महाभूकम्पपछि अझ सम्पूर्ण नेपालीहरू एकजुट भएर नेपाल निर्माण गर्नु अत्यावश्यक छ। र नेपाल निर्माण गर्ने क्रममा सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने कुरा गरिराख्दाखेरि मलाई लाग्दछ सम्पूर्ण नेपालीहरू एकजुट हुने, राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने एउटै मात्र माध्यम खेलकुद हो। जब देख्न सक्छौँ हामी राजनीतिक दलका नेताहरूले देशलाई टुक्रा टुक्रामा विभाजन गर्ने प्रयास गरिरहँदाखेरि खेलकुदले समग्र राष्ट्रलाई नै एकताको सूत्रमा बाँध्न सफल भइरहेको छ। फुटबलले होस्, क्रिकेटले होस्, मार्शल आर्टका अन्य कुनै पनि खेलले अन्तर्राष्ट्रिय जगतमा जब सफलता हासिल गर्दछ सम्पूर्ण राष्ट्र नै एकताको सूत्रमा बाँधिने गर्दछ र हामी जय नेपाल, जय नेपाल, नेपाल नेपाल भनेर हामी कराउने गर्दछौँ। तर सम्पूर्ण राष्ट्रलाई नै एकताको सूत्रमा बाँध्ने यो खेलकुद क्षेत्र अपहेलित भइरहेको पनि हामीले महसुस गरिरहेका छौँ। यस्तो किन भइरहेको छ? जुन गतिमा, जुन किसिमले नेपाली खेलकुद अगाडि बढ्नुपर्ने हो त्यो किन भइरहेको छैन? यस विषयमा केन्द्रित रहेर हामी आज कार्यक्रम सञ्चालन गर्नेछौँ। यसका लागि म सर्वप्रथम स्टेजमा आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यूलाई। Welcome sir. यसै गरी नेपाल खेलकुद पत्रकार मञ्चका महासचिव एवं नागरिक दैनिकका सिनियर स्पोर्ट्स जर्नलिस्ट प्रकाश तिमिल्सिनाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्पोर्ट्स एनालिस्ट तथा हाल कानुन व्यवसायी हुनुहुन्छ उहाँ पवित्र राउतजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी महिला राष्ट्रिय फुटबल टिमकी कप्तान अनु लामा, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसपछि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली क्रिकेट टिमका पूर्व कप्तान तथा वर्तमान क्रिकेट प्लेयर्स एसोसिएसनका उपाध्यक्ष विनोद दास। हामी नेपाली खेलकुदको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। थुप्रै समस्याहरू छन् नेपाली खेलकुदमा, त्यो विषयमा कुराकानी गर्नेछौँ। नेपाली खेलकुदमा हुने राजनीतिको विषयमा कुराकानी गर्नेछौँ, त्यसको निकासको बारेमा पनि हामी छलफल गर्नेछौँ। के गरेको खण्डमा नेपाली खेलकुदको विकास हुन सक्दछ, यो विषयमा हामी केन्द्रित रहनेछौँ। आज विनोद आइराख्नु भएको छ। म पहिलो प्रश्न नै विनोदलाई राख्न चाहन्छु। Binod Das, a man who need no introduction, Nepali क्रिकेटलाई जुन उचाइमा पुर्याउनु भएको छ, नेपाली क्रिकेटमा जुन योगदान छ विनोद दासको, त्यसको लागि हामी विनोदलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र पहिलो प्रश्न पनि विनोद म यहाँलाई नै राख्न चाहन्छु। लामो समय बिताउनु भयो नेपाली क्रिकेटमा, नेपाली खेलकुदमा भनौँ न होइन, र आजको हाम्रो विषय के रहेको छ भने खेलकुदमा राजनीति। कतिको अनुभव गर्नुभयो तपाईँले राजनीतिको? र भनौँ राजनीतिलाई हामी दुई किसिमले लिन सक्छौँ, एउटा राजनीतिक हस्तक्षेप नेगेटिभ वेमा, एउटा पोजिटिभ वेमा पनि हामी कुरालाई अगाडि बढाउन सक्छौँ। खेलकुदमा राजनीति
Well, thank you, Sanjeev. सबभन्दा पहिले त thank you very much for having me here. I'm sure it's going to be a wonderful experience speaking in front of such a crowd where they understand each and every integrity of everything, be it sports, tourism, corporate sectors or anything. So thank you so much for having me. सबभन्दा पहिले त तपाईँले आफै भनिहाल्नुभयो, अब राजनीतिलाई हामीले कुन तरिकाले व्याख्या गर्छौँ भनेर। इट्स जहाँसम्म राजनीतिलाई एज अ पार्ट अफ गभर्नेन्सको कुरा हो, बी it anything, sports होस्, चाहे त्यो अरू कुनै सेक्टर होस्, चाहे देशको अरू कुनै पनि भनौँ, एग्रिकल्चरदेखि लिएर कर्पोरेटदेखि लिएर फाइनेन्सियल सेक्टरदेखि लिएर सबै सेक्टरमा गभर्नेन्स गर्नु चाहिँ जरुरी छ। If it's not there, त्यहाँ डेभिएसनको चान्सेसहरू धेरै हुन्छ। सो गभर्नेन्सको सेन्समा चाहिँ राजनीति is a good thing, मलाई लाग्छ हुनैपर्छ, हरेक सेक्टरमा हुनुपर्छ। खेलकुदमा पनि किन राजनीति नहुने? यदि राज्यले खेलकुद सम्बन्धी नियम नै बनाएन भने, अफकोर्स खेलकुद सम्बन्धी नियम नै बनाएन भने राज्यले, होइन, राज्य कुन दिशामा अगाडि बढ्ने खेलकुद भन्ने कुरा कसरी त्यसलाई कन्ट्रोल गर्ने, होइन?
राइट, पोजिटिभ वेमा
सो त्यो वेमा चाहिँ
राजनीतिको उपस्थिति त्यो अर्थमा हुनु पर्यो त्यहाँ।
अवश्य पनि। तर हामीले चाहिँ मैले एक्सपिरियन्स गरेर चाहिँ पास्टमा कस्तो भने राजनीति चाहिँ कस्तो भयो भने it's more to rule than to govern. आफ्नो हिसाबले अहिलेसम्म हेरेको मैले चाहिँ जे एक्सपिरियन्स गरेको छु, आफ्नो हिसाबले म यदि पावरमा छु भने how can I control everything भनेर हुन्छ, होइन? मैले भने जस्तै चल्नुपर्छ, होइन? मैले यदि सर्टेन स्पोर्ट्सलाई यतातिर लिएर जानु छ भने त्यतै जानु पर्यो। डज not matter यदि त्यो डेभलपमेन्टको पाथ हो कि होइन, त्यो विकासको एउटा बाटोमा हिँडिरहेको छ कि छैन, त्यसले म्याटर गर्दैन। मैले सोचे अनुरूप चाहिँ हिँड्नु पऱ्यो। सो त्यो चाहिँ सिनारियो चाहिँ जसरी जसरी स्पोर्ट्सको सेक्टरमा पनि अलिकति एजुकेसनले रोल प्ले गर्न थाल्यो, अलिकति शिक्षित हुन थाल्यौँ हामी पनि। स्पोर्ट्सम्यानहरू पनि पहिला त कस्तो थियो भने स्पोर्ट्समा लाग्यो कि मान्छेहरूले कस्तो भने अब पढाइ त कहाँबाट पढ्छ र, खेलाडी हो पढ्दैन भनेर हुन्थ्यो। अहिलेको जेनेरेसन आएर बिस्तारै बिस्तारै के हो भने एजुकेसनले स्पोर्ट्सलाई अलिकति भए पनि सबल बनायो, अलिकति क्वेसन गर्ने बानीहरू दियो हामीलाई। हामीलाई आफै पनि यदि केही कुरा ठिक देखिरहेको छैनौँ भने हामीले क्वेसन गर्ने बानीहरू आउन थाल्यो, त्यसको एउटा विकास भयो। सो अहिले आएर अलिकति भए पनि त्यसलाई रेक्टिफाई चाहिँ हुँदैछ। तर हो, राजनीति स्पोर्ट्समा हुनुपर्छ, संरक्षणको लागि हुनुपर्छ, विकासको बाटो देखाउनको लागि हुनुपर्छ। किनभने कुनै पनि देशको यदि राजनीति इन्भल्भ भएन भने, हेर्नुहोस्, गभर्नेन्सको सब गभर्मेन्टको भनौँ या गभर्नेन्सको भनौँ, सबभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ के हुन्छ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, जहाँसम्म स्पोर्ट्सको आउँछ।
राइट,
आइसिसी होस्, फिफा होस् या चाहे अरू कुनै ओलम्पिक कमिटी होस्, तपाईँको देशमा आएर इन्फ्रास्ट्रक्चर उनीहरूले बनाइदिँदैन।
हजुर,
इन्फ्रास्ट्रक्चर बनाउने भनेको हाम्रो देशको गभर्मेन्टले हो, हाम्रो देशको पोलिटिसियन्सहरूले हो, उहाँहरूले हो, केशव सर जस्ता मान्छेहरूले हो, होइन? सो त्यसको लागि गभर्नेन्स चाहिन्छ, त्यसको लागि पोलिटिक्स चाहिन्छ, रुल एन्ड रेगुलेसन्स चाहिन्छ। तर त्यो खेलकुदलाई विकासको बाटोमा लिएर जानलाई फेरि अर्को पाटो चाहिन्छ, म्यानेजमेन्टको पाटो चाहिन्छ, जसले खेलकुद बुझ्या होस्, जसले म्यानेजमेन्ट पनि बुझ्या होस्।
राइट,
I'm not saying कि पोलिटिसियनहरूले बुझ्नु भएको हुँदैन, तर उहाँहरूको काँधमा ठुलो जिम्मेवारी छ। कोही एकजना सदस्य सचिव जस्तो मान्छे या खेलकुद मन्त्री जस्तो मान्छेको लागि त्यति समय हुँदैन कि उसले क्रिकेटको लागि मात्रै दिनरात सोचिरहोस्। त्यही भएर क्रिकेट एसोसिएसन गठन भए हुन्छ, त्यही भएर क्लब गठन भए हुन्छ कि ताकि तपाईँहरू क्लबको बारेमा सोच्नुहोस्, उहाँहरूलाई जिल्लाको बारे। त्यही भएर हरेक तहमा निकायहरू बनाइएको छ नि त, क्लब गठन गरिएको छ, जिल्लाको कमिटी बनाइएको छ, रिजनको क्षेत्रको कमिटी बनाइएको छ, त्यसपछि बल्ल आएर क्रिकेट एसोसिएसन या एन्फा, यो सबै बडीहरू बसेका छन्।
ओके,
सो तपाईँ पहिला आफ्नो तहमा काम गरिरहनु भएको छ कि छैन, त्यहाँ गभर्न गर्नलाई चाहिँ नि पोलिटिक्स चाहिन्छ, होइन? राखेपको पर्टिकुलर ठाउँको जुन गभर्न गर्ने संस्था छ, खेलकुद परिषदकै भनौँ, हरेक ठाउँमा ब्रान्चेसहरू त छ नि, हाम्रो जिल्ला खेलकुद समिति छ, होइन? नगर खेलकुद समिति हुन्छ, नगरपालिकाले हेर्न आउँछ। सो त्यो कमिटीहरूको थ्रु नै गभर्न भएर कि यो मान्छेले यहाँ काम गर्यो भने ओके, तपाईँ आफ्नो क्लबको लागि काम गरिरहनु भएको छ, जिल्लामा जानुहोस्, जिल्लामा पनि क्लब राम्रो काम गर्नुभयो, क्षेत्रमा जानुहोस्, क्षेत्रमा राम्रो काम गर्ने हुन्छ, क्रिकेट सङ्घलाई चलाउनुहोस्। It's not about कि तपाईँ आउट अफ ब्लुज कोही मान्छेलाई लाएर तपाईँलाई क्रिकेट चलाउनुहोस्, तपाईँ फुटबल चलाउनुहोस्, तपाईँ मार्सल आर्ट चलाउनुहोस् भनेर दिनुभन्दा पनि there has to be politics involved in it to govern it, not to rule it, मेरो विचारमा चाहिँ।
ओके, अब म आउन चाहन्छु Prakash Timilsina, senior sports journalist, Nepal खेलकुद पत्रकार मञ्चको महासचिव पनि हुनुहुन्छ। विगत 1.5 दशकदेखि तपाईँ खेलकुद पत्रकारितामा हुनुहुन्छ। तपाईँले अहिलेसम्म राजनीतिको उपस्थिति खेलकुदमा कस्तो पाउनु भएको छ र राजनैतिक हस्तक्षेपले के कस्तो खेलकुदलाई पछाडि ढकेल्ने खालको कार्यहरू भइरहेको छ, त्यो बारेमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद सञ्जीवजी। राजनीतिको अलिकति तपाईँले यसको अलिकति पृष्ठभूमिमा पनि जान जरुरी छ। आज हामीले चाहिँ जति चर्चा गरिरहेका छौँ यो चाहिँ केशव विष्ट यहाँ हुनुहुन्छ त्यो कारणले चर्चा गरिरहेका भन्ने अर्थमा यसलाई नबुझौँ। यो चाहिँ हामी कहाँ प्र्याक्टिस अहिले कसरी भयो भने कुनै बेलामा तपाईँको राजतन्त्रको वरिपरि राजतन्त्रसँग निकट भएको मान्छेहरूलाई तपाईँको खेलकुद जिम्मा दिने चलन थियो। त्यो 46 सालभन्दा अगाडिको कुरा भयो। 46 सालपछि चाहिँ के भनियो भने अब यसरी होइन, यो चाहिँ राजनीतिक नियुक्ति गर्दाखेरि चाहिँ राष्ट्रिय खेलकुद परिषदले राम्रोसँग फङ्सन गर्न सक्ला या नेपालको स्पोर्ट्सले केही डेभलप गर्न सक्ला भन्ने खालको कन्सेप्ट आयो। तपाईँ हेर्नुहुन्छ अहिले भने 26-27 वर्ष हामीले त्यो एक्सर्साइज पनि गरिसक्यौँ। तर यो 26-27 वर्षमा तपाईँको नेपालको फुटबल स्पोर्ट्सले कति डेभलप गर्यो त भन्ने कुरामा चाहिँ तपाईँले हेर्न जरुरी छ। अनि हामी त्यहाँनिर पुग्न सक्छौँ कि राजनीति नियुक्तिले हामीलाई फाइदा गर्यो कि हामीलाई घाटा गर्यो भन्ने कुरा चाहिँ त्यहाँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँले अहिलेको समयलाई मात्रै भन्नुभयो भने त्यो आग्रहपूर्ण पूर्ण हुनसक्छ। त्यही भएर मैले यो 26 वर्ष 27 वर्ष किन भनिरहेको छु भने साउथ एसियन गेममा हामीले गोल्ड मेडल 84मै जितेका थियौँ, 93मा पनि जितेका थियौँ। तर त्यति बेलाको लागि हामीलाई चाहिँ व्यवस्थाले त केही कुराले रोकेन नि त। तर एक्सपेक्टेसन के हो भने 46 सालमा परिवर्तन आइसकेपछि त सबै चिजमा परिवर्तन आउँछ, अब नेपालको निर्माण हुन्छ, सँगसँगै खेलकुदको पनि निर्माण हुन्छ भन्ने हामीलाई एक खालको विश्वास थियो नि त। त्यो विश्वासमा काहीँ न काहीँ ठेस पुगेको छ भन्ने मलाई लाग्छ। के अर्थमा म त्यो भनिरहेको छु भने कुनै बेलामा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको थियो, खेलकुद मन्त्रालय उहाँहरूको जिम्मेवारीमा पर्यो, राष्ट्रिय खेलकुद परिषदमा उहाँहरूको नेतृत्व आयो। कुनै बेलामा एमालेको आयो, कुनै बेलामा नेपाली माओवादीको आयो, अहिले केन्द्र जो छ। तपाईँले यो सबै कुरालाई त तपाईँ मूल्याङ्कन गर्नु पऱ्यो नि त। र सबैभन्दा बढी मलाई लाग्छ, यदि म गलत छैन भने नेपाली खेलकुदको नेतृत्व एक हिसाबले भन्नुहुन्छ भने एमालेको भागमा धेरै परेको छ। अब यो एमालेको भागमा परेको समयलाई तपाईँ छुट्याउनुहोस् या काङ्ग्रेस जसको जति भागमा छ त्यसरी छुट्याउनुहोस्। पोलिटिकल्ली हामीले गरेको उहाँहरूलाई चाहिँ के राजनीति गर्न जिम्मा दिइएको हो कि उहाँहरूलाई स्पोर्ट्सको म्यानेज गर्न दिएको हो, डेभलप गर्न दिएको हो, प्रश्न त्यहाँनिर छ। सबैजनाले गर्नुभएको छ। उहाँहरूको भनाइ 4 वर्ष जतिसम्म उहाँहरू रहनुहुन्छ, उहाँहरूको भनाइ के भने स्पोर्ट्स डेभलपमेन्ट नै भन्ने हुन्छ, उहाँहरूले पार्टी डेभलपमेन्ट भन्नुहुन्न। तर प्रकारान्तरले तपाईँ हेर्नुहुन्छ भने उहाँहरूले स्पोर्ट्सको कम आफ्नो पार्टीको कार्यकर्ताहरूको बढी डेभलप गर्नुभएको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। तपाईँलाई म धेरै लामो उदाहरण दिन्न, एकदमै छोटो उदाहरण दिन चाहन्छु। नेपाल क्रिकेट सङ्घ जो पछिल्लो समयमा एकदमै विवादित छ, युवराज लामा योभन्दा अगाडि सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले के प्र्याक्टिस गर्नु भने क्रिकेटमा लामो समयदेखि निर्वाचन भएको छैन, निर्वाचन हुनु पर्यो भन्ने उहाँले एउटा प्रजातान्त्रिक प्रणालीमा निर्वाचन हुनुपर्छ, सही कुरा थियो। निर्वाचन गराउनलाई उहाँले चाहिँ तत्कालीन कमिटीलाई भन्नुभयो, सक्नु भएन उहाँले। त्यो बहानामा उहाँले के गर्नुभयो भने पुनर्गठन गरेर एउटा निर्वाचन गराउनको लागि भनेर कमिटी बनाउनु भयो। उहाँहरूले एउटा प्राविधिक रूपमा निर्वाचन पनि भयो। त्यसले 4 वर्षको फङ्सन गर्यो। अहिले 4 वर्ष पुरा भएपछि संयोगवश सदस्य सचिवको रूपमा केशव विष्ट आउनुभयो। तर हामी अहिले हेर्नुहोस्, एउटा सङ्घले भन्छ हामीले निर्वाचन गऱ्यौँ, सदस्य सचिवज्यू खेलकुद परिषद भन्छ तपाईँहरूको निर्वाचन वैध छैन, त्यो कारणले म अर्को कमिटी बनाउँछु भन्नुहुन्छ। त्यसको परिणाम कहाँनिर हुन्छ भने आज हाम्रो नेपालको क्रिकेट प्रतिबद्धमा छ। के हो त नेपालले चाहेको यही हो त? यही हो हामीले राजनीतिक रूपमा गरेको नियुक्तिको हो प्रभाव, यही हो त? खेलकुदमाथि दिनमाथि दिन दिनै प्रतिबन्ध पनि हुने, खेलकुदले एक चाहिँ खेलाडीले सेक्युर पनि फिल नगर्ने, अनि यही हो त हामीले विकास गरेको। राजनीतिक अर्थ, मैले यो अर्थमा भनिरहेको छु, राजनीतिक हस्तक्षेपका कारण हामीले कहाँ कहाँ सफर गरेका छौँ, त्यसको मूल्य कहाँ कहाँ चुकाइरहेका छौँ। आज हामीलाई कतिलाई खुसी पनि लागेको होला नेपालको क्रिकेट प्रतिबन्ध भयो भन्दा, कतिलाई मेघ मारेको होला, अब उहाँको विपक्षका दलहरूलाई चाहिँ उहाँलाई आलोचना गर्ने एउटा विषय बन्यो होला। तर कसैले कसैलाई आलोचना गरेर मात्रै, मैले उहाँको आलोचना गर्ने, उहाँले तपाईँको आलोचना गरेर मात्रै नेपालको स्पोर्ट्सले अगाडि बढ्छ त? आज सफर कसले गरिरहेको छ भने नेपाली क्रिकेटले सफर गरिरहेको छ नि त। त्यसको भनेको काहीँ न काहीँ हामीले पनि सफर गरिरहेका छौँ, हाम्रो नेपालले सफर गरिरहेको छ। आज आइसिसीले हाम्रो क्रिकेट आइसिसीले चलाइदिनु परिरहेको छ। त्यो भनेको के भने हामी असक्षम भन्न खोजेको होइन त, पर्ने अवस्था छ।
म्यानेजर उताबाट पठाउनु पर्ने अवस्था छ।
त्यो भनेको के हो, हाम्रो राजनीतिले गाइड काहीँ न काहीँ गरेको छ नि त। उहाँले ल्याउनु भएको चाहिँ नियुक्त गर्नुभएको अध्यक्ष को हुनुहुन्छ, पृष्ठभूमि हेर्नुहोस् तपाईँ, त्यहाँ राजनीतिले असर गरेको छैन। मेरो प्रश्न उहाँहरूलाई यो हो, तपाईँले पनि जेन्युन काम गर्नुभएको भने, तपाईँले फेरि क्रिकेटकै राम्रो चाहनुभएको थियो भने, क्रिकेटबाटै कोही ल्याउनु भएको थियो भने म पनि विश्वास गर्न सक्थेँ, हो तपाईँले चाहिँ क्रिकेटकै ठिक छ, उहाँको पनि ब्याकग्राउन्ड क्रिकेट नै छ, तर क्रिकेट ब्याकग्राउन्ड भएको कारणले मात्रै उहाँ आउनुभएको छैन, उहाँसँग केही राजनीतिक प्रभाव भएको कारणले छ।
अनि हामी के कति दिन राजनीति आग्रहका आधारमा काम गर्ने? तपाईँ सङ्घलाई तपाईँ स्वायत्त बनाउँछु भन्नुहुन्छ, तर सङ्घको साधारण सभाले गरेको निर्णय तपाईँलाई स्वीकार्य छैन। साधारण सभा भनेको त सबैभन्दा ठुलो, हामी प्रजातन्त्रमा विश्वास गर्ने यदि हो भने त्यो सङ्घको साधारण सभाले गरेको निर्णयलाई मान्नलाई हामीलाई के समस्या? प्राविधिक कुराले मात्रै तपाईँको चाहिँ डेभलपमेन्ट रोकिन्छ र? आज हामी हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने मैले 27 वर्ष किन भनेको छु, 27 वर्षमा हामीले एउटा इँटा पनि थप्न सकेका छैनौँ। भएको भौतिक संरचना तपाईँको नष्ट हुने क्रममा छ। यो 27 वर्षमा हामीले नयाँ कुरा केही थप्न सकेनौँ। एउटा तपाईँ
शरदचन्द्र शाहमा बनेको इन्फ्रास्ट्रक्चर नै अहिले पनि चलाइराख्नु परेको अवस्था छ
म अलिकति कहाँनिर तपाईँलाई करेक्सन गर्छु, यो मलाई करेक्सन गर्छु भने 8औं दक्षिण एसियाली खेलकुद काठमाडौँ भयो, त्यति बेला चाहिँ जति चाइनाले गरेर हामीलाई सहयोग गरेर इन्फ्रास्ट्रक्चरमा हाम्रो डेभलपमेन्ट भयो, तपाईँको सात बाटोमा भौतिक पूर्वाधारहरू निर्माण भए, त्यो बाहेक तपाईँ अहिले हेर्नुहुन्छ भने एउटा इँटा पनि थप्ने काम भएको छैन।
दक्षिण एसियाली।
छ, केही भएको छन्, तर सेमी कमर्सियलका नाममा भएका छन्, पुनर्निर्माणका नाममा भएका छन्, तर नयाँ इन्फ्रास्ट्रक्चर हामीले केही बनाउन सकेका छैनौँ। मूलपानी तपाईँ हेर्नुहोस्, 10 वर्षभन्दा बढी समय भइसक्यो, हामीले एउटा ग्राउन्ड हामी बनाउन सकिरहेका छैनौँ, अनि हामीले डेभलपमेन्टको कुरा गरेर हुन्छ। तर म यो भनेर सबैलाई निराश पार्न चाहन्न, तर पनि के भने नेपालमा एउटा भनिन्छ नि, एउटा लिडरको खाँचो छ जसले चाहिँ देश निर्माण गर्न सकोस्। त्यस्तै मलाई त के लाग्छ भने खेलकुदमा पनि त्यस्तो एउटा लिडरको आवश्यकता छ। खेलकुदमा एज अ लिडर भनेको के भने तपाईँ राजनीतिक आग्रहको आधारमा लिडर होइन, डेभलपमेन्ट गर्ने मामलामा र म्यानेज गर्ने मामलामा चाहिँ हामीले मान्छेको म्यानेज त धेरै गऱ्यौँ कि, तर डेभलपमेन्टका साइडबाट हेर्ने हो भने कहिल्यै म्यानेज गर्न सकेनौँ। हामी सबैसँग आग्रह छ, मसँग आग्रह छ, उहाँसँग आग्रह छ, उहाँसँग सबैजनासँग आग्रह छ। आग्रहको आधारमा हामी कहीँ अगाडि बढ्न सक्दैनौँ, न त्यसले डेभलपमेन्ट हुनसक्छ, न तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर बन्न सक्छ। यो मैले अहिले भोगेको चाहिँ यो 15 वर्षमा मैले देखेको खेलकुद चाहिँ यही नै हो।
ओके, हामीले फर्मर क्रिकेट क्याप्टेन विनोद दास र स्पोर्ट्स जर्नलिस्ट प्रकाश तिमिल्सिनाका केही भनाइहरू सुन्यौँ होइन। र यही अवस्थामा अर्को के कुरा जोड्न चाहन्छु भने 72 साल वैशाखको भुइँचालोपछि हाम्रा केही संरचनाहरू ध्वस्त भएका छन्। रङ्गशालामा कुनै पनि अन्तर्राष्ट्रिय खेल गर्न सक्ने अवस्था छैन, ध्वस्तै भएको अवस्था छ, पुरै प्याराफिट नै फेरि बनाउनु पर्नेछ र अन्य संरचनाहरू पनि लगभग ध्वस्त भएको अवस्था छ। यही बेला नेपालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी बोकेर आएको छ, जुन 2018मा नेपालले आयोजना गर्नुपर्नेछ। यसको लागि के कस्तो तयारी भइरहेको छ र विनोद र प्रकाशले भनेको कुरामा के भन्नुहुन्छ? राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यूलाई म सोध्न चाहन्छु।
सर्वप्रथम त म उपस्थित महानुभावहरू र टेलिभिजन हेरिरहेका दर्शक महानुभावहरू, आयोजक र प्रायोजकहरू सबैलाई म सादर नमस्कार व्यक्त गर्न चाहन्छु। विषय अत्यन्तै सान्दर्भिक छ, विषय अत्यन्तै गम्भीर छ, नेपाल निर्माण गर्ने कुरासँग जोडिएको छ र खेलकुदलाई पनि यो बहसमा स्थान दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। राजनीति र खेलकुदको विषयमा चर्चा गरिरहेका छौँ। मलाई दुःख लाग्छ, हामीले राजनीतिलाई अत्यन्तै हलुका ढङ्गले व्याख्या गर्छौँ, बुझेर गर्छौँ या राजनीतिभित्र राजनीति गरिराखेका छौँ। राजनीति भन्ने शब्द घृणित शब्द होइन। राजनीति भन्ने शब्द नेपाल निर्माणको बाधक होइन, जनताको उन्नति प्रगतिको बाधक होइन, त्यसको नेतृत्वकर्ता हो, त्यो समग्र विचारको पनि नेता हो। त्यसले राजनीति भन्ने शब्दसँग मेरो आग्रह के छ भने नेपालका सबै नागरिकहरूसँग, अझ खेलकुदमा लागेका साथीहरूसँग, राजनीति शब्दसँग टाढा हुने होइन, राजनीतिलाई घृणा गर्ने होइन, राजनीतिसँग नजिक हुनुहोस्, किनभने सबै चिजको नेतृत्व राजनीतिले गर्छ। राजनीति ठिक भयो सबै कुरा ठिक हुन्छ। खेलकुदमा पनि राजनीति ठिक भयो अथवा राजनीतिले खेलकुदलाई आत्मसात गर्यो, राजनीतिले खेलकुदलाई नेतृत्व गर्यो भने मात्रै खेलकुद ठिक हुने। तपाईँहरूले भन्न खोजेको कुरा चाहिँ के भने पार्टीको राजनीतिको कुरा तपाईँले गर्न चित्रण गर्न खोजेको चाहिँ के भने पार्टीकरण अथवा पार्टीको राजनीतिसँग तपाईँलाई घृणा हो, त्यस कुरा म सहमत छु। खेलकुदको नेतृत्व गर्ने हामी जस्ताहरूले अथवा पार्टीमा बाट खेलकुदलाई नेतृत्व गर्नेहरूले अथवा खेलकुद क्षेत्रमा आबद्ध अथवा पार्टीमा नै आबद्ध हुनुहुन्छ उहाँहरूले पार्टीका हितका निम्ति भन्दा राष्ट्रका हितका निम्ति, खेलकुदका हितका निम्ति काम गर्नुपर्छ। यो कुरा म 100% सहमत छु। तर अहिले यहाँ जुन बहस भइराखेको छ, छलफल भइराखेको छ, हामी यहाँ पनि अलिकति आग्रह पूर्वाग्रह राखेका छौँ कि भन्ने मलाई लाग्छ। अलिकति हाम्रो दिमाग सफा हुनु पऱ्यो कि सिंहदरबार जत्रो घर नेपालमा अहिले बनेन भनेर राणाकालमा विकास भएको थियो त, हामीले कसरी बुझिराखेका छौँ?
राणाकालमा बनेका ठुल्ठुला चाहिँ अब महलहरू जस्तो अहिले बन्न सकेन नेपालमा भनेर कि हामी राणाकाल ठिक थियो त? जसरी तपाईँले भन्दै हुनुहुन्छ सरपञ्चका पालामा रङ्गशालाहरू बने, जुन इन्फ्रास्ट्रक्चर बने, फेरि बन्न सकेन। तर हामी यो बिर्सिराखेका छौँ कि त्यो बेलामा केन्द्रीकृत शासन थियो, केन्द्रीय विकासको मोडल केन्द्रीकृत थियो। काठमाडौँमा र केही दुई चारवटा पाँचवटा सहरमा मात्रै बन्यो। तर आजको मोडल के छ भने विकेन्द्रित छ। आजको मोडल विकासको मोडल खेलकुदभित्रको सन्तुलित छ। आज 240 निर्वाचन क्षेत्रमा खेलकुद मैदान बन्दैछ। तपाईँ तथ्याङ्कमा हेर्नुभयो भने त्यो बेलाको भन्दा आज 50 गुणा बढी चाहिँ के भने विकास भएको छ खेलकुदभित्र पनि। तर हामी त्यो देख्दैनौँ। किन देख्दैनौँ भन्दा आज खेलकुद नेतृत्व एमालेको छ, त्यो कुरालाई हामी लुकाउँछौँ। आज एमालेकै व्यक्ति छ त्यो जसो नहेरौँ, के हेरौँ भने वास्तवमा खेलकुदले क्रमागत रूपमा विकास भइरहेको छ कि छैन, इमान्दार प्रयत्न गरिरहेको छ कि छैन, उसले पार्टीको हितमा काम गरिरहेको छ कि छैन, र उसले रुल्स एन्ड रेगुलेसन गरेको छ कि छैन। जहाँसम्म क्रिकेटको चाहिँ सन्दर्भ आयो, तपाईँहरू यो भन्नुहुन्छ निर्वाचन आयोगले मान्यता नदिएको, दलहरूले आफै निर्वाचन गरेर हामीले सांसद छान्यौँ भने त्यो मान्यता हुन्छ? चुनाव मात्रै ठुलो कुरा भएन, दलहरूले आफै निर्वाचन गरे, हामीले हाम्रो सांसद छानिसक्यौँ है, त्यो तपाईँहरूले मानिदिनु पऱ्यो भने त्यो मान्यता हुन्छ? निर्वाचन गर्नका निम्ति कुनै न कुनै निकाय हुन्छ। क्यानले कुन निकायले निर्वाचन गरायो? क्यान यदि हामीसँग आबद्ध हो भने उसले हामीसँग हाम्रो चाहिँ नियमलाई, हाम्रो चाहिँ विधानलाई अथवा हाम्रा शर्त सम्झौतालाई मान्नुपर्छ। त्यहाँ के भनिएको छ भने क्यानको निर्वाचन राष्ट्रिय खेलकुद परिषदले गरेको निर्वाचन समितिलाई मात्रै मान्यता दिन्छ भनेको छ। कुन निर्वाचन समितिले मान्यता निर्वाचन गर्यो? निर्वाचन गर्नु मात्रै ठुलो कुरा होइन। म अब निर्वाचित भएँ भनेर आउँदैमा मान्यता दिनुपर्छ भन्छ भने तपाईँले त्यो कुरा क्यानको कुरा उठाइरहँदाखेरि विधिको शासन हुनुपर्छ भन्ने कुरा उठाउनुपर्छ। यदि त्यसलाई हामी मानेनौँ भने अराजकता आउँछ खेलकुदभित्र। र क्यानले निर्वाचन अवैधानिक ढङ्गले गरेको थियो, निर्वाचनको विरोधी होइन। सिद्धान्त त निर्वाचनको पक्षधर हो, तर निर्वाचन के हुन्छ भने विधिपूर्वक हुनु पऱ्यो, प्रक्रियासम्म ढङ्गले हुनु पऱ्यो, त्यो लोकतान्त्रिक विधिबाट हुनु पऱ्यो भन्ने मेरो कुरा हो, होइन। र म इमान्दार साथ यहाँहरूसँग आग्रह गर्न चाहन्छु, खेलकुदलाई राजनीतिले, राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले यसलाई खेलकुदलाई आत्मसात गर्नु पऱ्यो, अनि मात्रै खेलकुदको विकास हुन्छ, जो अहिलेसम्म भएको छैन। म त भन्छु भएको छैन, तर पार्टी हितका निम्ति, पार्टीकरणका निम्ति चाहिँ खेलकुदलाई प्रयोग गर्नु भएन। र विकास तपाईँको राणाकालको भन्दा, पञ्चायतकालको भन्दा अथवा दिन प्रतिदिन विकासको गति अगाडि नै बढेको छ, तथ्याङ्क माथि नै छ, तर हामीले आशा गरे अनुसारको, हाम्रो आवश्यकता अनुसारको विकास हामीले गर्न सकेका छैनौँ। त्यसका निम्ति हामीले इमान्दार प्रयत्न गर्नुपर्छ। र त्यसका निम्ति अघि पनि यहाँ चाहिँ के हो भने चन्द्र रिजालजीले सायद भन्दै हुनुहुन्थ्यो कि मिडियाले त्यसका सकारात्मक कुराहरूलाई पनि अलिकति बढी एक्सपोज गर्नुपर्छ, मान्छेलाई निराश बनाउने भन्यो नि कि।
ओके, अब क्रिकेटकै कुरा गर्नुभयो तपाईँले, वैधानिक रूपमा भएन क्यानको चुनाव,
मैले खालि क्यानको सन्दर्भमा आउँदाखेरि भने मात्रै हो।
त्यसपछि राष्ट्रिय खेलकुद परिषदले भन्यो कि आइसिसी एसिसीको निर्देशनमा तपाईँले तटस्थ समिति गठन गर्नुभयो।
क्यानलाई जब अवैधानिक भइसकेपछि त्यो पनि मेरो इच्छाले भएको होइन। अब यहाँ त्यो कुरा फेरि लुकाइन्छ कि निर्वाचनको विरोधी भयो, त्यो मेरो इच्छाले।
अवस्था कुरा जे भए पनि अवस्था त यो भयो कि आइसिसीले नेपाललाई ब्यान गर्नुपर्ने, आइसिसीले नेपाललाई क्रिकेटलाई ब्यान गर्नुपर्ने सम्मको अवस्था आइपुग्यो।
क्यानकै अध्यक्षले, तत्कालीन क्यानले नै हामीले निर्वाचन चाहिँ अवैधानिक छ भनेर भनेको हो। तर ठिक छ, अहिले क्यानलाई अहिले समस्या छ, अहिले सङ्क्रमणकाल छ क्यानभित्र, जसरी मुलुक सङ्क्रमणकालमा गइरहेको छ त्यस्तै क्यान पनि सङ्क्रमणकालमा छ।
त्यो सङ्क्रमणकाल जति लामो हुँदै गयो नेपाली क्रिकेटले एउटा उचाइ लिइराखेको बेला यो सङ्क्रमणकालले गर्दाखेरि क्रिकेट नै धराशायी हुने अवस्थामा पुग्यो भनेदेखि
तर यसको अर्थ भएको छैन। यसमा फेरि तपाईँको अतिरञ्जित कुरा छ, क्रिकेट कहीँ पनि धराशी भएको छैन, क्रिकेटको गतिविधि कहीँ पनि
तर क्रिकेट खेलाडीहरूमा छाएको निराशा, क्रिकेट प्रेमीहरूमा छाएको निराशा, धेरैमा निराशा छाएको छ।
होइन। किन कसरी निराशा आयो? होइन, कसरी के खेलकुद गतिविधि रोकियो, खेलकुद क्रिकेट गतिविधि रोकियो, खेलकुदको छनौट भएन, खेलकुद क्लोज क्याम्पमा छैन, हामी इन्टरनेसनल पार्टिसिपेन्ट्स भइरहेको छैनौँ, भइरहेका छौँ। यो त क्षणिक हो नि, सधैँभरि यो यस्तो स्थिति आउँदैन। अहिले के आयो भने जस्तो हामीले के भने कहिलेकाहीँ नकारात्मक कुराले पनि सकारात्मक परिणाम ल्याउँछ। हेर्नुहोस्,
विनोद के भन्न चाहिराख्नु भएको छ? विनोद,
अहिलेको क्यानको समस्याले अब आगामी दिनमा क्यानभित्रको समस्यालाई समाधान गर्ने दिगो समाधान हुँदैछ भन्ने कुरामा हामी विश्वास गर्नुपर्छ र यो क्षणिक हो, यो समाधान हुँदैछ।
वेल, स्पोर्ट्सको बारेमा तपाईँले यो एपिसोड हेरेर डेफिनेटली धेरै कुरा थाहा पाइसक्नु भएको छ, किनभने the panel discussion was really epic. यसको कन्टिन्युड पार्ट चाहिँ हामी तपाईँलाई भोलि फेरि नै लिएर आएर देखाउनेछौँ। अनि म प्रेस्काको साथ नेपाल निर्माणको यो एन्टायर स्पेसल एपिसोडमा तपाईँहरूको साथमा नै हुनेछ। आजको लागि म प्रेस्काले बिदा माग्ने बेला भइसकेको छ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म प्रेस्का पनि बिदा माग्छु। नमस्कार। Jagadamba Steel presents CNI Nepal Nirman 2073, A New Beginning. Title sponsor, in association with, co-sponsor, powered by, travel partner, light beverage partner, soft beverage partner, alcoholic beverage partner, hospitality partner, session partner, communication partner, insurance partner, knowledge partner, content partner, facts partner, creative partner.